Grade of concrete FCK equal to M20 equal to 20 newton per mm square. यसै गरी grade of rebar FY is equal to 415 newton per mm square. Clear span L equal to 5 meter. यो रिङको न्युमेरिकल डिजाइन स्टेप कति टाइम लाग्यो? 8 मिनट, एकदमै राम्रो। अलिअलि सर्टकट गर्नु मिल्छ, जो सकिने रहेछ होइन, त्यति चाहिँ लेख्नु है।
10 लाख।
अब 2.5 मार्क्समा आयो भने अलिअलि सर्टकट गर्नु, फिगर र फर्मुला चाहिँ अनिवार्य गर्ने, बाँकी सर्टकट गर्नु है। यदि 2.5 मार्क्समा आयो भने चाहिँ फिगर र फर्मुलालाई प्रायोरिटी दिएर बाँकी कुरा छोडिदिए पनि हुन्छ। कन्डिसन, फिगर, फर्मुला, अगाडिको गिभनहरू नलेखे पनि भयो, तर राम्रो चाहिँ त्यसरी लेखे।
त्यो टाइप लेख्न पऱ्यो कि नै सर?
हजुर, टाइप्स लेख्नु परेन।
त्यो टाइप।
2.5 मार्क्समा आयो भने कहाँ टाइप लेखेर भ्याउनुहुन्छ, नलेख्नु।
हामीले सर होइन सर, हामीले यो डिजाइन स्टेपमा चाहिँ फ्याक्टर सियर फोर्स भनेर त्यो भ्यू भन्दा पनि त्यसलाई नोमिनल सियर चाहिँ नोटेसन भ्यू चाहिँ राखेको थियौँ। यसमा फ्याक्टरको पनि भ्यू नै राख्दा फरक पर्दैन?
होइन, नोमिनल सियर भनेर यो भ्यू राखेको थिएनौ नि, छैन। हिजोकोमा हेर्नुहोस् त, टाउ बी भनेको नोमिनल सियर स्ट्रेस भनेको, भ्यूलाई हामीले डिजाइन सियर फोर्स भनेर राखेको छौँ होला। हेर्नु त कपीमा, भ्यू भनेको डिजाइन, फ्याक्टर सबै भनेको एउटै कुरा हो के।
हो सर।
फ्याक्टर भन्नु, डिजाइन भन्नु, अल्टिमेट भन्नु सबै एउटै कुरा हो। त्यही भएर यहाँ नेपालीमा लेख्नु त, फ्याक्टर भनेको, डिजाइन भनेको, अल्टिमेट भनेको एउटै कुरा हो भनेर लेख्नु। म यहाँ लेखाइदिन्छु है, नझुक्किनु होला। Note, factor or design or ultimate, यो सबै भनेको एउटै कुरो हो, यसमा नझुक्किनु होला है। यो तिनटै भनेको के हो? एउटै शब्द हो। Factor or design or ultimate.
Nominal भनेको चाहिँ के हो सर अनि?
हजुर,
नोमिनल सियर फोर्स भनेको चाहिँ के हो अनि?
नोमिनल सियर फोर्स भन्ने हुँदैन, नोमिनल सियर स्ट्रेस भनेर हुन्छ होइन। त्यो नोमिनल सियर स्ट्रेस भनेको चाहिँ बाहिरबाट लोडको कारणले गर्दा चाहिँ हाम्रो डन्डी र कङ्क्रिट बिच डेभलप भएको स्ट्रेस हो, त्यो अहिले गर्छौँ। अहिले टाउ भी भनेको चाहिँ नोमिनल सियर स्ट्रेस हो।
अनि सर अनि सर हामीले त्यो ग्रेड अफ रिबार जुन लेखेको छौँ एफवाई, त्यसलाई हामीले यिल्ड स्ट्रेन्थ पनि भन्न मिल्छ है सर?
मिल्छ, ग्रेड अफ रिबार नभनिकन तपाईँले यिल्ड स्ट्रेस अफ रिबार भन्न पनि मिल्यो, तर यसलाई यिल्ड स्ट्रेस भनेर लेखिँदैन, के भनेर लेखिन्छ? ग्रेड अफ रिबार भनेर लेख्नु होला है। एफवाई भनेको यिल्ड हो, एफयु भनेको अल्टिमेट हो, तर लेख्दाखेरि चाहिँ ग्रेड अफ रिबार भनेर लेख्नु। ल, स्टेप 1 भयो होइन। स्टेप 1मा चाहिँ गाह्रो कुरो केही पनि छैन, स्मल डी निकालेको, अरू केही छ नयाँ कुरो छैन। किलो न्युटनलाई न्युटनमा चेन्ज गर्न कतिले मल्टिप्लाई गरेको? 10को पावर 3। अब स्टेप 2, स्टेप 2मा चाहिँ के गर्ने भन्नु त? हामीलाई रिङको डिजाइन चाहिएको छ, रिङ चाहिन्छ कि चाहिँदैन भनेर के गर्नु पर्यो? स्टेप 2मा चेक गर्नु पर्यो। हो, स्टेप 2 चेक सियर रेन्फोर्समेन्ट। अब सियर रेन्फोर्समेन्ट भन्ने बित्तिकै तिनवटा कुरा निकाल्नुपर्छ भन्ने कुरा हामीले थाहा पायौँ। एउटा के हो? टाउ बी, एउटा टाउ सी र एउटा टाउ सी म्याक्स। यो तिनवटा कुरा हुने बित्तिकै रिङ चाहिन्छ कि चाहिँदैन भन्ने कुरा थाहा भइसक्यो। अब एक्जाममा यदि टाउ सी र टाउ सी म्याक्सको भ्यालु दिएन भने यो याद गर्ने, टाउ सी भनेको जहिले पनि 0.36 लिने, टाउ सी म्याक्स चाहिँ M20को लागि 2.8 हो, M25को लागि 3.1 हो। 3.1 तिमीहरू सम्झिन गाह्रो हुन्छ, सबै सम्झिन सकिन्छ? सकिँदैन, 2.8 सम्झिने। त्यही भएर टाउ सी म्याक्स जहिले पनि 2.8 सम्झिने, दिए पनि ठिक छ, नदिए भने 2.8 लेख्ने। टाउ सी दियो पनि ठिक छ, नदिए पनि हामीले के लेख्नु पर्यो? दियो भने त जे दिएको छ त्यो राख्नु पर्यो, नदिएको बेला 0.36। क्लियर भयो? यो एउटा न्युमेरिकलमा जे जे डाटा छ त्यो पढेर जाने, क्वेसनमा डाटा अपुग भयो भने यहाँ जे गरेको छ त्यो लेखेर आउने। क्लियर भयो है?
यो स्ट्यान्डर्ड डाटाहरू हो। ल अब टाउ बी निकालौँ। टाउ बी भनेको VU by B into D। अब भियु हामीले निकालिसकेको छौँ, हेर्नु भियु भर्खरै 125 इन्टु 10 को पावर 3 न्युटन। यसै गरी बी भनेको 250 अनि स्मल डी भनेको 365, यो एमएममा। ल यसलाई गर्नु त कति आउँछ newton per mm square। Stress भनेको न्युटन पर एमएम स्क्वायर है। यो टाउबीको नाम के हो? Nominal shear stress. यसको नाम नोमिनल सियर स्ट्रेस
369।
1.369। ल अब भइसक्यो। टाउबी, टाउसी र टाउसी म्याक्स निकाल्नु पर्छ, पर्दैन, दिएकै छ। अब हेर त, चेक गर। अब हामीले चेक गर्दाखेरि चाहिँ हिजो के भनेको थियौँ? यदि टाउबीले जित्यो भने के गर्ने? यदि टाउबीले जित्यो भने रिङ चाहियो, टाउबीले हार्यो भने रिङ चाहिन्छ? चाहिँदैन। अहिले टाउबी कति छ? 1.369। टाउसी कति छ? 0.36। अब हेर्नु, here tau b is greater than tau c and tau b is less than tau c max. So design of shear reinforcement is necessary. So design of shear reinforcement is necessary. हामीले रिङको डिजाइन चाहिन्छ है भनेर चाहिँ स्टेप टूमा पत्ता लगायौँ। अब step 3, design of shear reinforcement. Design of shear reinforcement. हेर्नु त धेरै गाह्रो छैन है। स्टेप वानमा गिभन लेखेको हो, स्टेप टूमा चेक गऱ्यौँ, चेक गर्दा टाउबी निकाले पुगिहाल्छ, बाँकी क्वेसनले दिएकै हुन्छ। अब स्टेप थ्रीमा के गर्नु पर्यो? सियर रेन्फोर्समेन्टको डिजाइन गर्नु पर्यो। सियर रेन्फोर्समेन्ट कतिवटा रूपमा प्रोभाइड गर्न पाइयो? भर्टिकल, बेन्ड अफ बार र इन्क्लाइन्ड। बेन्ड अफ बार र इन्क्लाइन्ड भनेको चाहिँ हामीले भनेन भने गर्नु परेन। सबभन्दा इफेक्टिभ कुन हो? भर्टिकल हो। त्यही भएर क्वेसनले केही पनि भन्दैन, सधैँ के गर्ने? भर्टिकल डिजाइन गर्ने। अब लेख्नु, let us consider vertical stirrups. Let us consider vertical stirrups. Then अब भियुएस इक्वल टु यो चाहिँ याद गर्ने है, 0.87 FY ASB D by SB। यो फर्मुला चाहिँ घोक्नु होला, याद गर्ने। यो अब कोड लिन पाइँदैन, त्यही भएर याद गर्ने। अब यो भियुएस भनेको पनि हामीलाई थाहा छ। भियुएस भनेको के हो? भियु माइनस के गर्ने? Tau c into B into D। यहाँबाट हेर त यो आइहाल्यो। अब डी भनेको कति एमएम छ? 365 एमएम। एसबी निकाल्नु पर्ने। एफआई भनेको 415, 415 न्युटन पर एमएम स्क्वायर। यसै गरी एएसबी भनेको के मानौँ हामीले आफैले? एज्युम टु लेग। यदि मैले टु लेग भनेर मान्ने बित्तिकै एएसबी भनेको कति लेख्न पाइन्छ? 2 into pi by 4 into रिङको diameter कति हुन्छ? एटको एट 12 हुँदैन, 8 एमएम है, एट स्क्वायर। अब भियुको भ्यालु यहाँ राख। भियु भनेको दिएकै छ क्वेसनले, 125 इन्टु 10को पावर 3, टाउसी भनेको 0.36, बी भनेको दिएकै छ 250, डी भनेको 365। यहाँबाट सल्भ गर्यो भने अनसल्भिङ, क्यालकुलेटरले एकैचोटि भ्यालु दिन्छ, सल्भ गर्नु। अनसल्भिङ एसबी is equal to यति एमएम भनेर आउँछ। ल निकाल्नु। हजुर, रिङको डायमिटर जहिले पनि कति एमएम?
8 mm त हो नि। रिङ भनेको त 8 mm भन्दा कमको त गर्न मिल्छ त? साइटमा गर्न मिल्दैन। मिनिमम 8 mmबाट सुरु हुन्छ, त्योभन्दा ठुलो पनि गर्दैनौँ, त्यही भएर 8 mm। आज होइन।
Hello sir.
Sir, तपाईँको आवाज आएको छैन।
बोलेकै छैन है।
Hello sir.
हजुर हजुर, भन्नुहोस् त।
एकचोटि यो चेकको सम्झाइदिनु न, यो स्टेप टूमा कसरी आयो यो tau V greater than tau C, बुझेन सर।
ए ल, हुन्छ हुन्छ।
Sir, 143.
ल यहाँ हेर्नुहोस् त, टाउबीको भ्यालु चाहिँ 1.369 छ। टाउसी हामीलाई क्वेसनले दिएकै छ 0.36। टाउसी म्याक्स हामीलाई हेर्नु त, टाउसी म्याक्स पनि क्वेसनले दिएकै छ, कति दिएको छ? 2.8। हेर्नु है, टाउबी भनेको हामीलाई हेर्नु त, टाउबी भनेको हामीले निकाल्यौँ 1.369, टाउसी भनेको 0.36, टाउसी म्याक्स भनेको 2.8। अब यहाँबाट हेर्नुभयो भने हामीले के थाहा पायौँ त? अब यदि हिजो पढेको हेर्नु है रिलेसन, तपाईँहरूले सम्झिनको लागि चाहिँ के सम्झिने, यदि टाउबीले टाउसीलाई जित्यो भने, यदि टाउबीले टाउसीलाई जित्यो भने रिङ चाहिन्छ भनेर बुझ्ने। यदि टाउबीले टाउसीसँग हार्यो, यदि टाउसीले जित्यो भने के गर्ने त? No need of ring. अब जहिले पनि हाम्रो बिममा रिङ बिनाको बिम हुन्छ त? हुँदैन। त्यही भएर एक्जाममा आउने केस भनेको पहिलो केस हो। अहिले हेर त, 1.369 भनेको 0.36 भन्दा त ठुलो हो। त्यही भएर टाउबीले केलाई जित्यो? टाउसीलाई। टाउबी भन्दा टाउसी म्याक्सिमम ठुलो छ कि छैन? त्यही भएर टाउबीले केसँग हार्यो त? टाउसी म्याक्ससँग। बुझ्नुभयो?
हजुर सर, बुझ्यो।
14
सर, यो स्टेप थ्री सर अलिक बुझाइदिनु सर।
143.77.
3 point
77.
हजुर हजुर,
सर, यो स्टेप थ्री बुझाइदिनु सर। स्टेप थ्री सर, बुझेन सर यो।
स्टेप 3 बुझिएन? ल ठिक छ, ल सुन्नु। अब हेर्नु त, हामीले स्टेप 2मा के पत्ता लगायौँ? सियर एन्फोर्समेन्ट चाहिन्छ है, रिङ चाहिन्छ भन्ने कुरो बुझ्यौँ। अब रिङ चाहिन्छ भन्ने बित्तिकै रिङ चाहिन्छ मात्रै भनेर त भएन, रिङ पनि प्रोभाइड गर्नु पर्यो नि त। अब सियर एन्फोर्समेन्ट चाहिन्छ भन्ने बित्तिकै हामीले तिनवटा किसिमको सियर एन्फोर्समेन्ट प्रोभाइड गर्न मिल्छ। सियर एन्फोर्समेन्ट भनेको तिनवटा टाइपमा हुन्छ। एउटा हामीले भर्टिकल स्टिरप्स, एउटा भर्टिकल स्टिरप्स प्रोभाइड गर्न सक्छौँ। एउटा हिजो पढेको के भनेको थियौँ, एउटा बेन्ड अप बार र एउटा चाहिँ इन्क्लाइन्ड स्टिरप्स। हामीले सियर एन्फोर्समेन्टको रूपमा चाहिँ तिनवटा किसिमको चाहिँ एरेन्जमेन्ट गर्न सक्छौँ। एउटा भनेको भर्टिकल स्टिरप्स राख्ने, एउटा बेन्ड अप बार राख्ने, एउटा इन्क्लाइन्ड स्टिरप्स राख्ने। यो तिनवटा मध्ये सबैभन्दा इफेक्टिभ भनेको भर्टिकल हो। त्यही भएर हामीले चाहिँ के गर्यौँ त, क्वेसनले चाहिँ कुन टाइपको रिङ लगाऊ केही भनेको छ? केही पनि भन्दैन, त्यो कहिले पनि भन्दैन। यो खाले न्युमेरिकल तिमीहरूको धेरै बुकमा राखेको पनि छैन। यो आयो भने तिमीहरूले जसले पढेको छ उसले बाहेक कसैले मिलाउँछ? मिलाउँदैन। अब भर्खर पास आउट छ भने याद होला, नभए कहाँ याद हुन्छ? यो आउँदैन भन्ने कुनै ग्यारेन्टी छैन। डिजाइन स्टेप सोधिसक्यो, न्युमेरिकल हाल्न के गाह्रो छ त? छैन, छोटो। अब न्युमेरिकल सकिन लागिसक्यो। त्यही भएर यो खाले न्युमेरिकल चाहिँ अभ्यास गर्नु होला। यहाँ हेर्नु है, सियर एन्फोर्समेन्ट भनेको छ, केही पनि भनेको छैन नि त। सियर एन्फोर्समेन्ट आयो, अब कुन लगाउने त? भर्टिकल लगाए पनि भयो, बेन्ड बार लगाए पनि भयो, इन्क्लाइन लगाए पनि भयो, तर सबैभन्दा राम्रो कुन हो? भर्टिकल हो। त्यही भएर हामीले के भन्यौँ त, let us consider vertical stirrups भन्यौँ। यो सियर एन्फोर्समेन्टको लागि चाहिँ हामीले के प्रोभाइड गर्दैछौँ अहिले? Vertical stirrups. अब भर्टिकल स्टिरप्स प्रोभाइड गर्नु पर्यो। हेर त, माथि पनि डन्डी छ, तल पनि डन्डी छ। अब रिङ प्रोभाइड गर्नु पर्यो भने एउटा रिङ यहाँ राख्ने, अर्को रिङ यहाँ राख्ने, यो दुईटा बिचको ग्याप कति राख्ने त भन्ने कुरा हामीलाई थाहा छ त? छैन। अब यो दुईटा रिङ बिचको ग्यापलाई के भन्छौँ? स्पेसिङ। अब यो स्पेसिङ निकाल्नको लागि त यसको फर्मुला युज गर्नु पर्यो नि त। अहिले भर्टिकल लगाउँदैछौँ भने भर्टिकलको फर्मुला युज गर्नु पर्यो, बेन्ड बार लगायौँ भने बेन्ड बारको फर्मुला युज गर्नु पर्यो, इन्क्लाइन गर्यो भने इन्क्लाइनको फर्मुला युज गर्नु पर्यो।
अहिले हामी के गर्दैछौँ? भर्टिकल। भर्टिकलको फर्मुला यो हो। अब भियुएस भनेको यो रिङले कति सियर फोर्स लिन्छ भन्ने कुरा हो। हिजो हामीले के पढेको थियौँ? कुनै पनि सियर फोर्स भनेको केमा डिपेन्ड हुन्छ? कङ्क्रिट प्लस रिबारमा। अब यो कुनै पनि सपोर्टमा आउने सियर फोर्स, कुनै पनि सपोर्टमा आउने सियर फोर्स भनेको कङ्क्रिट प्लस डन्डी हो। डन्डीबाट आउनेलाई हामीले के भन्यौँ? भियुएस। यो डन्डी भनेको रिङ है, फेरि अरू होइन। रिबार भनेको के हो? रिङ हो। रिङबाट आउने भनेको भियुएस हो। कङ्क्रिटको भनेको के हो? Tau C into B into D। अब अहिले हामीलाई के को चाहिएको छ? रिङको। रिङको चाहिएको छ भने के गर्नु पर्यो? भ्यूबाट tau C into B into D घटाउनु पर्यो। त्यही भएर भियुएस भनेको के लेख्यौँ? VU minus tau C into B into D। VU दिएकै छ 125 इन्टु 10को power 3, tau C 0.36, B भनेको 250, स्मल डी भनेको 365। अब एफवाई भनेको 415, डी भनेको 365, एएसबी भनेको रिङ हो कि होइन? अब हामीले चाहिँ हेर त, यो दुईटा डन्डी जोड्नु पर्ने छ भने वान लेग गरे पनि हुन्छ, तर हाम्रो साइटमा वान लेग बढी हुन्छ त? हुँदैन। हाम्रो साइटहरू घरहरूमा चाहिँ कुन लेग बढी हुन्छ? टु लेग। किन? हामीले चारवटा डन्डीलाई टाइअप गर्छौँ नि त जहिले पनि। यसरी चारवटा डन्डीलाई जोड्नु पर्यो भने कतिवटा लेग आउने रहेछ? एउटा लेग यो, एउटा लेग यो, कति लेग? टु लेग। त्यही भएर केही पनि भन्दैन, आफैले के मान्ने? टु लेग स्टिरप्स भनेर मान्ने। टु लेग मान्ने बित्तिकै एएसपी भनेको 2 into pi d square by 4। अब डी कति राख्ने त? डायमिटर, रिङको डायमिटर 8। यो सबै भ्यालु राख्यो भने के आउने भयो त? एउटा रिङदेखि अर्को रिङ कति टाढा राख्ने भन्ने कुरा आयो। ल बुझ्नुभयो? बुझ्नु भएको छैन भन्नुहोस् है फेरि।
सर, क्वेसनमा चाहिँ यो स्टिरपको लेग भनेको हुँदैन?
हजुर हजुर,
मा चाहिँ स्टिरपको लेग 1 2 3 4।
यहाँ राख्यौँ नि, हेर्नु त, हामीले टु लेग मानेको भएर मैले त टु राखेको छु नि त। टु लेग मानेको भएर टुले मल्टिप्लाई गरेको, वान लेग मानेको भए वानले मल्टिप्लाई गर्थ्यौँ, फोर लेग मानेको भए फोरले मल्टिप्लाई गर्थ्यौँ। ल फेरि हेर्नु त, केही कन्फ्युजन छ सोध्नुहोस्।
अनि
हजुर
सर कङ्क्रिटको टाउ सी बी डी हुन्छ सर, त्यो कङ्क्रिटको निकाल्दा?
हो, टाउसी भनेको कङ्क्रिटको सियर स्ट्रेस कहाँ लाग्ने त? बिमको एरियामा लाग्ने। यहाँ हेर त, यस्तो हुन्छ, टाउसी मात्रै भनेको के हो? कङ्क्रिटको स्ट्रेस हो कि होइन? हामीलाई के चाहिएको छ अहिले? फोर्स चाहिएको हो। हामीलाई फोर्स चाहिएको हो कि होइन? स्ट्रेस भनेको के हो भन त? Force by area. अहिले हामीलाई के को फोर्स चाहियो? कङ्क्रिटको फोर्स। कङ्क्रिटको फोर्स भनेको के हो? कङ्क्रिटको स्ट्रेस इन्टु एरिया गरेको हो कि होइन? अब यो कङ्क्रिटको स्ट्रेसलाई हामीले अहिले लाग्ने स्ट्रेस भनेको के हो? टाउसी हो। एरिया भनेको बिमको एरिया के हो? B into D. त्यही भएर कुनै पनि कङ्क्रिटमा आउने फोर्स भनेको के लेख्न पाइयो? कुनै पनि कङ्क्रिटमा आउने फोर्स भनेको tau C into B into D। यसरी बुझे पनि हुन्छ।
त्यो क्यापिटल डी चाहिँ हुन्थ्यो है।
स्ट्रेस भनेको हजुर हजुर,
त्यो क्यापिटल डी भएन है, कन्क्रिटको पनि सानै डी हुन्छ।
क्यापिटल डी लिन मिल्दैन। जहिले पनि एनालाइसिस गर्दाखेरि कुन लिने? Small D. सबै रिलेसनहरू इफेक्टिभनेसमा मात्र हो।
सर, एकचोटि ब्याक गर्नु न।
हजुर
एकचोटि सर ब्याक गर्नु न।
ठिक छ, ठिक छ।
Sir, minimum area shear force check गर्न मिल्छ?
मिनिमम के चेक गर्ने?
टाउसी म्याक्स भनेको के हो सर?
टाउसी म्याक्स भनेको कुनै पनि कङ्क्रिटको maximum Share स्ट्रेन्थको value, त्यो चाहिँ ग्रेड अफ कङ्क्रिटमा डिपेन्ड हुन्छ।
Maximum design stress.
यदि M20 छ भने 2.8, यदि M25 छ भने 3.1। अब तिमीहरूले चाहिँ धेरै तनाव लिनु परेन। M20 सोधोस्, M25 सोधोस्, M30 सोधोस्, जहिले पनि के लिने? 2.8। किन कोडबुक लिन पाइन्छ त? पाइँदैन। तिमीहरूले चाहिँ एउटा स्ट्यान्डर्ड भ्यालु राखेर अगाडि बढ्नु पर्यो कि। त्यही भएर कति लिने जहिले पनि? 2.8। किन हाम्रो बिमको मिनिमम ग्रेड कति हो? 20 हो। क्वेसनले 20 भन्नुहोस्, 25 भन्नुहोस्, उसको कुरा हो। हाम्रो काम भनेको कति लिने हो? 2.8। बुझ्नुभयो है?
सर, एकचोटि ब्याक गर्नु न।
ठिक छ, ब्याक त गरौँला। क्वेसन के छ भने सोधिहाल्नु, नभए हामी अगाडि बढिहाल्छौँ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो है, सोधेको छैन, धेरै बुकहरूमा छैन, तपाईँहरूले पढ्ने बुकहरूमा, पाँचौँ तहको धेरै राइटरको बुकहरूमा यो छैन, कुनै कुनैमा त होला।
सर अनि हिजो एउटा
त्यही भएर यो चाहिँ नछोड्नु होला, इम्पोर्टेन्ट क्वेसन हो।
Sir, minimum area of shear reinforce check गर्न मिल्छ कि मिल्दैन यसमा? नगर्ने सर चेक?
मिनिमम नगर्ने। किन मिनिमम नगर्ने भन्नाले अब तपाईँले यो चाहिँ कति मार्क्समा आउने हो? 5 मार्क्स, 10 मार्क्समा त आउँदैन। 5 मार्क्समा आयो भने हेर त, यो भनेको चाहिँ 2 पेज हुन लागिसक्यो। योभन्दा बढी गर्न सक्छौँ, फिगर बनाउनै छ। त्यही भएर जति यहाँ गराएको छ त्योभन्दा एक्स्ट्रा केही पनि नगर्ने। यहाँ गराएको जति गर्ने भनेकै मार्क्स आउने हो। अब यति नै गर्न गाह्रो हुन्छ नि त, त्यही भएर योभन्दा बढी नगर्नुहोस् है। ल भयो होइन, 143 आएको बुझियो।
सर भियुएसको बारेमा फेरि गरिदिनु।
टाउसीको लागि एउटा फर्मुला लेखाउनु भएको थियो नि नदिएको केसमा, होइन र?
टाउसीको लागि फर्मुला लेखाएको छैन, टाउसी निकाल्ने तरिका भनेको हो। त्यो तरिकाबाट डाइरेक्ट टाउसी आउँदैन। टाउसी भनेको चाहिँ ग्रेड अफ कङ्क्रिट र पर्सेन्टेज अफ स्टिलमा डिपेन्ड हुन्छ। त्यहाँबाट गएर टेबलमा जाने, टेबलमा गएर इन्टरपोलेसन गरेपछि बल्ल भ्यालु आउँछ। त्यही भएर टाउसी थ्योरीमा लेख्दाखेरि चाहिँ ल सुन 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 भाइ, कहाँको टाउसीको लागि हामीले चाहिँ थ्योरी आयो, थ्योरीमा चाहिँ तिमीहरूलाई मन लाग्यो भने के गर्ने, टाउसी चाहिँ दुईटा कुराबाट निकालिन्छ भन्न पाइयो। अहिले निकाल्नु पर्छ पर्दैन, सिधै के गर्ने 0.36 गर्ने, अरू केही गर्नै परेन। किनभने कोड छैन भने तिमीहरूले स्ट्यान्डर्ड डाटा आफैले एजुम गर्ने हो। ल अगाडि बढौँ, भयो है।
सर M25 को पनि लेखाइदिएको भए ठिक हुन्थ्यो, यो टाउसी र टाउसी म्याक्स।
Excuse me sir, excuse me sir.
हजुर हजुर,
M20 ग्रेडको मात्रै सोध्छ र यसको जस्तै M15 र M25 को पनि सोध्न सक्छ होला कि? M15 को त सोध्दैन होला, M25 को।
यो सर।
यहाँ सुन्नु है, तपाईँहरूलाई चाहिँ म सजिलो गराउन खोज्छु, तपाईँहरू गाह्रो गाह्रो पढ्न खोजिराख्नु भएको छ। तपाईँहरूलाई याद भयो भने त म सबै लेखाइदिन्छु नि। तपाईँहरूलाई सबै याद हुन्छ जस्तो मलाई लाग्दै लाग्दैन। सातौँ तहले त सक्दैनन्, अब तिमीहरूको कति पढ्ने भन त, त्यत्रो सब्जेक्ट छ, याद हुन्छ त? हुँदैन। तिमीहरूलाई झन् सजिलो सोध्यो भने झन् गाह्रो गर्नु भएन नि त। ल यहाँ हेर्नु, लेखाउनलाई समस्या भएन, तिमीहरूले एक्जाममा उल्टो लेख्यो भने बर्बाद भयो कि भएन? हो, त्यही भएर चाहिँ मैले के भनेको त, ग्रेड जुनसुकै दियोस् त्यो हामीसँग इस्यु भएन। तिमीहरूको मिनिमम ग्रेड के हो? M20 हो। राम्रो क्वेसन बनाउने सरहरूले चाहिँ M20 बाहेक अरू ग्रेड हाल्नु हुँदैन रिङको लागि, किन अरू ग्रेड हुँदैन बिमको लागि। कोलम भएको भए M25 हुन्थ्यो, यसमा आउँदैन। यदि कसैले हालिहाल्यो भने पनि तिमीहरूलाई सबै भ्यालु याद हुन्छ त एक्जाममा? तिमीहरू झुकेर 0.36 को ठाउँमा 1.2 हाल्यौ रे, मार्क्स आउँछ? 1.2 त मिल्छ त? मिल्दै मिल्दैन। तिमीहरू त्यहाँ घुमेको घुमै गर्छ न्युमेरिकलमा। त्यही भएर डाटा याद हुन्छ, धेरै याद गर्ने, याद हुँदैन भने धेरै तनाव नलिने भन्न खोजेको है। अब चाहिन्छ भने त समस्या छैन, म लेखाइदिइहाल्छु। M20 को लागि 0.36, M25 को लागि 0.36,
एमसिक्यूमा सोध्दैन सर यो।
M37, M30 को लागि 0.37 है। यो पनि अब सधैँभरि यही हुनुपर्छ भन्ने छैन। अब कति एरियामा डन्डी छ त्यसले फरक पार्छ कि पार्दैन। अहिले चाहिँ यो स्ट्यान्डर्ड याद गर्नको लागि मात्रै बनाइदिएको। यसै गरी टाउसी म्याक्सको लागि, अब टाउसी म्याक्स M20 छ भने 2.8 लिने, M25 छ भने 3.1, योभन्दा बढी चाहिँदैन। M30 को यादै नगरे हुन्छ, किन M30 भनेको चाहिँ यति धेरै हाई ग्रेड आउँछ त बिममा? आउँदैन। आयो भने कि M20 कि M25 हो। अब तिमीहरूलाई हेर त 0.36, 2.8, 3.1 याद हुन्छ त एक्जाममा? हुँदैन। त्यही भएर एउटा मात्रै डाटा याद गर भनेको, एउटा 0.36, अर्को के याद गर्ने 2.8, सकियो। त्यसको मार्क्स काटिँदैन क्या, किनभने यसमा कोड बुक लिन मिल्छ? मिल्दैन। चेक गर्ने मान्छेले पनि के सोचेको हुन्छ त, त्यो उसले एजुम गरेको भ्यालु चाहिँ रेन्जभित्र छ कि छैन भनेर हेर्ने हो। मानव कसैले झुकेर यहाँ 5 लगिदियो अरे, 5 लिन पाइन्छ? पाइँदैन। त्यो चाहिँ बिगार्नु भएन क्या। अब 2.8 याद भएन भने 3 राखिदेऊ, के समस्या भयो? तर तिमीहरूलाई जे भ्यालु याद हुन्छ त्यो चाहिँ लेख्न सक्नु पर्यो भन्न खोजेको है। भयो होइन? ल अब यो चाहिँदैन है।
भयो सर।
अब ल सारिहाल्नु त, कसैलाई चाहिन्छ भने सार्नु, तर नसार्नु भन्ने कुरो हो मेरो। फेरि तिमीहरू धेरै डाटा याद गर्न सक्दैनौ कि अहिले रहर गरेर कहाँ हुन्छ?
अनि यो क्वेसनमा सर स्पेसिङ मात्रै निकाल्ने, कतिवटा चाहियो स्टिरप्स त्यो चाहिँ ननिकाल्ने?
स्टिरप्स कतिवटा चाहियो भनेर स्टिरप्स गन्छौँ त हामी। एउटा रिङदेखि अर्को रिङ कति टाढा राख्ने भनेर आइसक्यो त। हामीले नम्बर अफ रिबार निकाल्छौँ त। तिमीहरूले स्ल्याबको जाली बनायो, नम्बर अफ बार निकाल्छौ? निकाल्दैनौ। फुटिङको जालीमा निकाल्दैनौ। नम्बर अफ बार निकाल्ने काम मात्र हो। एउटा बिमको डन्डी गन्छौँ, एउटा कोलमको डन्डी गन्छौँ, अरू कतै गन्छौँ? गन्दैनौँ। अब हेर त, एउटा रिङ यहाँ, अर्को रिङ यहाँ, कति टाढा राख्नु पर्यो निकालिसक्यौँ, फेरि अर्को त्यही टाढा, अर्को फेरि त्यही टाढा, अर्को फेरि राख्दै जाने। अब हाम्रो काम के हो? स्पेसिङ चेक गर्ने अनि कन्क्लुजन लेख्ने अनि फिगर बनाउने। त्यति गर्ने बित्तिकै 5 मार्क्सको लागि पुग्यो।
सर,
हजुर हजुर,
त्यो टाउसी म्याक्सको भ्यालु चाहिँ 0.63 under root एफसिकेबाट नै आउँछ है?
0.36 रुट अन्डर एफसिकेबाट टाउसी म्याक्सको भ्यालु राखेर हेर्नु त एकचोटि। अब त्योबाट चाहिँ अब आउन पनि सक्छ, नआउन पनि सक्छ, किनभने तपाईँको पर्सेन्टेज अफ स्टिलले फरक पार्छ के। सधैँ 0.36 हुनुपर्छ भन्ने कुनै जरुरी छैन त्यहाँ। अब अहिलेको लागि मिल्न पनि सक्छ तपाईँले भनेको,
0.63।
मिल्यो हेर त।
0.63
0.36 इन्टु मिल्दैन त्यो अरूतिर नसोध्नु,
M20को लागि 1.6 आउँछ होला।
त्योबाट नगर्नु के। तपाईँहरूले चाहिँ तपाईँहरूको काम के हो? सजिलो तरिका अपनाउने हो, ट्रिक लगाएर क्वेसन सल्भ गरेर नाम निकाल्ने हो। अरू धेरै कुरा सोच्ने नै होइन। यो एउटा आरसिसी मात्र गरेर बस्ने त एक्जाममा होइन नि त, होइन? त्यही भएर यस्तो कुराहरू एउटा मात्रै डाटा याद गर्नु के, सक्नुहुन्न पछि। अहिले कहाँ भने जस्तो सजिलो हुन्छ, रिभिजन गर्न सक्नु पर्यो नि। त्यही भएर धेरै तनाव नलिनु है, धेरै तनाव नलिनु। ल चेक एसबी, बरु अब्जेक्टिभ चाहिँ धेरै हेर्ने, सब्जेक्टिभ चाहिँ जे छ त्यही पढ्ने, अब्जेक्टिभ चाहिँ धेरै क्वेसन हेर्ने। नयाँ क्वेसन आयो भने नहेरेको छ भने नमिल्न सक्छ अब्जेक्टिभ चाहिँ। ल एसबीमा हेर्नु त, एसबी should not exceed कतिभन्दा बढी हुँदैन, हुनु हुँदैन 0.75 इन्टु डी। ल यो निकाल त कति एमएम आउँछ, and not more than 300 mm। कति आयो? 273.75।
75।
अब हेर त हाम्रो कोडले के भन्छ, यो भनेको कसले हो? कोडले हो। हाम्रो कोडले के भन्छ, एउटा डन्डीदेखि अर्को डन्डी बिचको ग्याप चाहिँ 273.75 र 300 भन्दा टाढा नराख अथवा बढी हुनु हुँदैन भन्छ। हामीले कति निकाल्यौँ? 143। मानौ हाम्रो 400 आएको भए हामीले 400 लिन मिल्छ? मिल्दैन। यदि हामीले क्यालकुलेसन गरेर 400 आएको भए कति लिनु पर्थ्यो? 273। बुझियो? यो 273.75 भन्दा बढी कट्न मिल्छ त? मिल्दैन। त्यही भएर हामीले क्यालकुलेट गरेको भ्यालु चाहिँ अघि 143 नआइकन 300 आएको भए कति लिनु पर्थ्यो? 273। बुझियो? बुझ्यो कि बुझेन फेरि?
सर सुन्नु न।
पक्नु पर्ने एकैछिन है, एकैछिन, अहिले एकैछिन क्वेसन सोध्नु होला। यहाँ फेरि झुकिनु भयो भने समस्या हुन्छ। अहिले पो डाटा मिल्यो, क्वेसन राम्रो बनाएन भने यो मिल्छ त? मिल्दैन, जे पाए त्यही डाटा आउँछ। 143.77 भनेको के हो? एउटा रिङदेखि अर्को रिङको भ्यालु यति राख भनेर हामीले निकालेको हो। कोडबुकले के भन्दैछ हेर त, एउटा रिङदेखि अर्को रिङ बिचको ग्याप हामीले चाहिँ क्यालकुलेट गरेर कति निकाल्यौँ? 143.77 निकाल्यौँ। अब हामीले निकालेको रेन्जभित्र छ कि छैन भनेर चेक गर्दैछौँ। कोडले के भन्छ? 0.75 डी र 300 भन्दा कट्नु भएन, 0.75 डी पनि कट्नु भएन, 300 पनि कट्नु भएन भन्छ। अब यहाँबाट कति आयो? 273.75 कटेको छ, 300 कटेको छ? छैन। यदि मानौ अहिले 143 नआइकन यहाँ 320 आयो अरे, अब 320 आयो भने 320 लिन मिल्छ? मिल्दैन। कति लिनु पर्यो? 273। बुझियो? हो, त्यही कुरा गर्न खोजेको है। ल अब लेख्नु, कन्क्लुजन लेखौँ अनि फिगर बनाऊ, सकियो है। Therefore provide 8 mm dia, 8 mm diameter, two leg vertical stirrups at the rate कति निकालेको छौँ? 143.77 mm center to center। CC भनेको सेन्टर टु सेन्टर है। यो सिसी भनेको के हो? Centre to centre. जो के भने चाहिँ त लेख्नु, यो C comma C slash C भनेको सेन्टर टु सेन्टर। ल अब फिगर बनाउनु।
सर यसैलाई राउन्ड अप गरेर 145 मान्दा पनि हुन्छ है?
राउन्ड अप गरेर घटाउने, बढाउन पाइँदैन। 143.77लाई बढाएर 145 गर्न पाइएन, 140 गर्ने। किनभने तिमीले स्पेसिङलाई बढायो भने एरिया घटेर जान्छ। त्यही भएर यसलाई चाहिँ यो राउन्ड अप गरेर गर्ने हो भने चाहिँ बढाउन पाइएन, घटाउनु पर्यो। कति लिनु पर्यो? 140 लिनु पर्यो। स्पेसिङलाई कहिले पनि नबढाउने, स्ल्याबमा पनि हामी त्यही पढ्छौँ। स्पेसिङलाई जहिले पनि के गर्ने? घटाउने, बढाउन पाइँदैन। बढायो भने के हुन्छ? एरिया घट्छ है। त्यही भएर स्पेसिङलाई तिमीले राउन्ड अप गरेर लेख्नु पर्यो भने के गर्ने? घटाएर लेख्ने, बढाएर लेख्न पाइँदैन। यसलाई 145, 150 भन्न पाइँदैन। 140, 120, 125 जे पनि भन्न पाइयो फेरि। ल फिगर बनाउनु। ल एउटा मैले गरिदिएँ, एउटा तिमीहरूलाई होमवर्क दिन्छु, घरमा गर्नु। दुईटा गरे त पुगिहाल्छ।
र त एउटा माथिको डन्डी चाहिँ टेन्सन रिबार, कम्प्रेसन रिबार, तलको डन्डी चाहिँ टेन्सन रिबार, यो कम्प्रेसन रिबार, मुनिको डन्डी चाहिँ टेन्सन रिबार, यो टेन्सन रिबार, माथिदेखि तलसम्मको यसलाई चाहिँ हामी डेप्थ अफ बिम भन्छौँ। यो depth of beam capital D, यहाँबाट यहाँसम्मको ग्यापलाई चाहिँ हामी clear span of beam L भन्छौँ। अब यसमा रिङ लगाएको देखाइदिनु। यिनीहरू भनेको रिङहरू भए। हो, यसको नाम चाहिँ एउटा रिङदेखि अर्को रिङको ग्याप भनेको एसबी। यो एसबी is equal to 143.77 mm। ल, यो रिङको कुरा पनि लेख्यौँ। यो भनेको भर्टिकल स्टिरप्स होइन, अहिले राखे पनि हुन्छ। सपोर्टतिर नजिक नजिक राख्ने, बिचमा टाढा टाढा राखे पनि हुन्छ। सधैँ गर्ने त्यही नै हो, कतिखेर भन्ने होइन। हजुर, होइन, सियर फोर्स निकाल्ने नि त। तिमीहरूको यहाँ आउने सियर फोर्स र यहाँ आउने सियर फोर्स एउटै हुन्छ? हुँदैन, त्यो अनुसार आइहाल्छ नि। तिमीहरूलाई अहिले चाहिँदैन त्यो। तिमीहरूलाई अझै राम्रोसँग गर्ने मन लाग्छ भने यहाँ नजिक गर्ने, यहाँ नजिक गर्ने, यहाँ टाढा राख्ने। अब यहाँ कसरी निकाल्ने, के गर्ने भन्ने अहिले तिमीहरूको स्कोपभित्र पर्दैन, त्यतातिर नजाऊ। यही लेख्न गाह्रो हुन्छ, कहाँ त्यो लेख्ने? म धेरै पढाइदिएर मात्रै भएन नि त लेख्न।
त्यसमा हाम्रो क्लियर स्प्यान चाहिँ काम लागेन है सर?
हजुर,
क्वेसनमा दिएको क्लियर स्प्यान चाहिँ युज भएन।
क्लियर स्पान युज भएन। अहिले चाहिँ क्वेसनले अब यति मिटरको बिम छ भनेर यतिकै दिन खोजेको मात्र हो।
सर, त्यो अनि सपोर्टतिर स्टिरप नजिक नजिक राखे त्यसको स्पेसिङ कति हुन्छ?
होइन, अहिले यसमै चाहिँ गर्नु पर्यो भने चाहिँ यो चाहिँ नजिक नजिक 143 हो, बिचमा बढाएर राखिदेऊ, यता 143, यता 143, यहाँ 200 राखिदेऊ, भइहाल्यो नि। ठ्याक्कै कति आउँछ भनेर निकालेर गर्न थाल्यो भने त यो धेरै लेन्दी हुन्छ, त्यो गर्न सकिँदैन, यस्तै गर्ने हो। ल, क्वेसन नम्बर 2 होमवर्क घरमा गर्ने हो। डिजाइन अफ सियर होमवर्क अनि तिमीहरूको ग्रुप होला, ग्रुपमा हाल्नु अनि साथीहरूसँग चेक गर्नु। Design of shear reinforcement for a beam having
group छैन सर।
ठिकै छ, गर्नु। अब कसैलाई गाह्रो लाग्यो भने चाहिँ सोध्नु न, भोलिको क्लासमा हेरौँला। नभए यो सजिलो क्वेसन हो, सकिहाल्नुहुन्छ, गाह्रो हुँदैन। 425 mm।
यसको बरु एन्सर चाहिँ लेखिदिनु होला, चेक गर्न सजिलो हुन्छ।
फेरि एन्सर चाहिँ हुँदैन भाइ यो। अब एन्सर त कसरी याद गर्नु, एन्सर यादै हुँदैन, क्वेसन त ऱ्यान्डम बनाएको हो नि सबै तिमीहरूलाई अहिले। Factor shear force equal to answer हुँदैन, तिमीहरूले निकालेर चाहिँ गर न, मिलिहाल्छ नि। कन्सिडर
सर, यो फिगरमा भर्टिकल स्ट्रप्सको डायमिटरहरू चाहिँ हेर्नु पर्दैन?
डायमिटरहरू लेख्नु परेन, यहाँ लेखिसक्यौँ नि। हेर्नु त, 8 mm को डायमिटर भएको 2 लेगको भर्टिकल स्टेप्स लगायौँ भनेर भनिसक्यौँ नि त, यहाँ गर्नु परेन। Consider M20 grade concrete and होइन, जाँचमा आउने नै हो, अनि चेन्ज गरेर के गर्ने भाइ? त्यो कुरै बुझिरहेको पहिला तिमीले एक्जाम दिएपछि थाहा पाइहाल्छौ कि अहिले कुरै बुझ्दैनौ, अहिले आउँदैन त अरू, अनि अरू लेखाएर के गर्नु मैले फेरि?
8 meter sir. 8 meter.
बुझ्यौ?
कोड लाइन नपाएपछि इन्टरपोलेसन गर्ने खालको त नआउला नि सर, होइन?
आउँदैन इन्टरपोलेसन केही पनि, एजुम गर्ने क्या, यहाँ दिएन भने एजुम गर्ने। एजुम कति गर्ने? 0.36 र 2.8, गाह्रै छैन। Consider tau c is equal to 0.36 newton per mm square and tau c max equal to, यो दिए पनि ठिक छ, दिएन भने आफैले गर्ने के, एजुम गरिदिने। ल, क्वेसन यस्तै आउने हो, डाटा चेन्ज हुने हो, यही नै हो क्वेसन है। ल, यो घरमा गर्नु। ल, अब हामी चाहिँ अर्को क्वेसनमा जान्छौँ, यो सार्नु त।
सर, एउटा चाहिँ भनिदिनु नि सर, यदि हामीहरूको क्वेसनमा चाहिँ फ्याक्टर सियर फोर्स नभएर खालि सियर फोर्स मात्र दिएको भए चाहिँ फ्याक्टरको लागि त्यही अघि पहिला गरे जस्तो 1.5ले मल्टिप्लाई गर्ने?
हो, हो, यदि एक्जाममा सियर फोर्स मात्र दियो भने, सियर फोर्स मात्र दियो भने फ्याक्टर सियर फोर्समा चेन्ज गर्ने, फ्याक्टर सियर फोर्समा चेन्ज गर्ने, फ्याक्टर सियर फोर्समा चेन्ज गर्ने, that is factor shear force equal to 1.5 into के गर्ने, सियर फोर्स गर्ने। जहिले पनि फ्याक्टरमा लिनु पर्यो भने त्यो मोमेन्ट होस्, हाम्रो चाहिँ फोर्स होस्, त्यसलाई केले मल्टिप्लाई गर्नु पर्यो, 1.5 ले।
सर, स्टिरपको डायमिटर 8 mm मात्र राख्ने?
हो, न्युमेरिकल गर्ने बेला 8 mm हो, अब्जेक्टिभ गर्ने बेला चाहिँ म लेखाउँछु है, त्यो चाहिँ अब्जेक्टिभमा चाहिँ 8 mm आउँदैन, 6 mm छ भने 6 mm लाउनु पर्छ।
त्योभन्दा बढी या कम?
न्युमेरिकल गर्ने बेला जहिले पनि स्टिरप्सको डायमिटर कति लिने, 8 mm। इन न्युमेरिकल त्यो पनि लेखिहाल्नु, झुक्किने कुरो सबै लेख्नु, झुक्किनु चाहिँ भएन। In numerical always take, in numerical always take diameter of stirrups as diameter of stirrups, यो भनेको ring, diameter of stirrups ring is 8 mm। जहिले पनि के गर्ने, 8 mm लिने न्युमेरिकलमा है। अब्जेक्टिभमा चाहिँ 6 mm हुन्छ, त्यो अहिले छोडिदिनु, न्युमेरिकलको मात्रै बुझ्नु। अब्जेक्टिभमा हामी क्वेसनमा गर्छौँ त्यो कुरा।
सर, त्यो 273.75 चाहिँ त्यो मानेको भ्यालु कतैबाट निकालेको हो?
273.75 भनेको यो चेक एसपी भनेको कोड अनुसार चेक गरेको, हामीले गरेको डिजाइन चाहिँ ठिक छ भन्न पाइन्छ त? पाइँदैन। कोडले पनि त्यसलाई ओके गराउनु पर्यो नि त। कोड अनुसार के गरेको, चेक गरेको। कोडले के भनेको छ, यदि तिमीले चाहिँ भर्टिकल स्टिरप्स दिँदैछौ भने 0.75 D गर भन्छ, कोड अनुसार चेक गरेको हो।
सर।
हजुर हजुर।
यो न्युमेरिकलमा कुन बिम भनेर स्पेसिफाई त गरेको छैन, हामीले एसएसपी मानेर गऱ्यौँ अनि चाहिँ अरू फिक्स सिक्स यताउति भन्यो भने त्यही हाम्रो सेयर फोर्स क्यालकुलेसनमा मात्रै अल्टर हो नि, अरू त सबै उयो हो।
हो, अरू भन्दैन भाइ, तिमीहरू के क्लियर हुनु पर्यो, यहाँ जे पढ्यो त्यही आउँछ भनेर मैले चाहिँ पहिला पनि भनिसकेँ। तिमीहरू यहाँ पढाएको कुरो जान्नु पर्यो। अब एक्जामै दिएको छैन, पहिला एक्जाम देऊ न, अहिले के बोल्ने, त्यसपछि जानेको कुरा पनि बिगारेपछि अनि आउँदैन अरू। फिक्स बिम तिमीहरूलाई आउँछ त? फिक्स बिम भनेको इन्डिटर्मिनेन्ट स्ट्रक्चर हो, आउँदैन त्यो तिमीहरूलाई। हाम्रो चाहिँ सबभन्दा सिम्पलेस्ट भनेको के हो, सिम्पली सपोर्टेड बिम हो। आयो भने सिम्पली सपोर्टेड हो। क्यान्टिलिभर पनि आउँदैन तिमीहरूलाई। क्यान्टिलिभर भनेको चाहिँ युज हुन्छ त धेरै, बाल्कोनी बाहेक अरूमा हुँदैन, त्यही भएर आउने यही नै हो। त्यही भएर केही पनि भन्दैन, भनेन भने आफैले के बुझ्नु पर्यो, सिम्पली सपोर्टेड बिम। तिमीहरूको भनेको चाहिँ एकदमै बेसिक लेभल हो क्या। यो पनि मैले धेरै पढाइदिएको हो, अरूतिर पढाउँदैनन् यसरी, यति धेरै टाइम लिएर डिटेलमा कहाँ पढाउँछ।
यो पनि
तिमीहरूलाई मैले किन धेरै पढाइदिएको, ताकि एकैचोटिमा नाम निस्कियोस् भनेर, कुनै पनि कुराको चाहिँ कमी नहोस् भनेर चाहिँ सबै लेखाइदिएको हो। यति पनि गराउँदैन अरूतिर, यो थोरै थोरै गर्छन् अनि यहाँ त धेरै पढायो भन्छन् फेरि
हो सर, गराउँदैन।
Thank you sir.
है। त्यही भएर तिमीहरूले योभन्दा बढी पढ्नु भएन क्या। अब इन्जिनियरहरू यहाँ कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ अलि धेरै जस्तो लाग्यो होला होइन, धेरै पढ्नु भएन है, यति चाहिँ पढ्नु पर्यो। अब तिमीहरूले पहिला डिप्लोमामा त पढ्यौ होइन, अहिले लोकसेवाको लागि चाहिँ पढ्नु पर्दैन योभन्दा बढी है। ल अब हामी चाहिँ यसको फेलियर मोडमा जाऊँ।
यदि सर, यदि टाउ बी नै कम भयो टाउ सी भन्दा नि के गर्ने सर?
हजुर, टाउबी भन्दा टाउसी कम भयो भने के गर्ने, रिङ प्रोभाइड नगर्ने, मिनिमम रिङ चाहिँ 100 mm राख्ने भनेर भन्ने सकियो, बुझियो? यदि टाउबी भन्दा टाउसी धेरै आयो भने के लेख्ने, स्टेप टूमा त्यो कुरा सकियो। स्टेप थ्रीमा के गर्ने, डिजाइन अफ सियर एन्फोर्समेन्ट लेख्ने। अनि यसमा के लेख्ने, मैले यहाँ रिङको डिजाइन गर्नु परेन, तर म मिनिमम रिङ प्रोभाइड गर्छु, त्यही भएर म चाहिँ के गर्दैछु, 100 mm राख्दैछु भन्ने सकाउने, अनि सकियो, झन् सजिलो भयो।
त्यहाँ पनि सर 8 mm कै युज गर्ने कि 6 mm लेख्ने सर? त्यो रिङको डायमिटर?
8 mm, 8 mm न्युमेरिकलमा जहिले पनि 8 mm,
सर, यदि टाउसी म्याक्स भन्दा पनि बढी भयो भने त्यसको
6 mm को हुँदैन क्या, तिमीहरूको साइटमा 6 mm को डन्डी हुँदैन।
सर, टाउसी म्याक्स भन्दा पनि बढी आयो भने त्यसको डाइमेन्सन हामी चेन्ज गरेर अनि चाहिँ न्युमेरिकल गर्ने कि कसो सर?
त्यस्तो आउँदैन, त्यस्तो आउँदैन क्या तपाईँहरूलाई। तपाईँहरूलाई आउने नै यही नै हो। तिमीहरूको जिज्ञासा भएर मैले सेकेन्ड क्वेसनको आन्सर गरेँ, थर्ड क्वेसनको म एन्सरै गर्दिनँ, त्यो आउँदै आउँदैन। डाइमेन्सन चेन्ज गरेर गर्ने आउँछ त त्यस्तो? डाइमेन्सन चेन्ज गरेर आउनको लागि तिमीहरूको जिज्ञासा मात्र हो। डाइमेन्सन चेन्ज गरेर आउनको लागि यो डाइमेन्सन हामीले आफैले मानेको भए पो चेन्ज गर्न सक्छौँ। उसले दिएको डाइमेन्सन चेन्ज गर्न सकिन्छ? त्यस्तो आउँदै आउँदैन क्या। त्यो आउनको लागि एकदमै धेरै लोड हुनु पर्यो क्वेसनमा। फ्याक्टर सियर फोर्स 400 500 त्यस्तो भयो भने आउँछ। त्यति धेरै लोड आउँछ कहिले? त्यस्तो क्वेसनै बन्दैन। त्यस्तो आयो भने के भन्ने, revise the section of beam भनेर कसरी रिभाइज गर्ने त हामीले? उसले दिएको साइजमा गर्न मिल्छ मिल्दैन? हामीले आफै बिमले डिजाइन गरेको भए पो गर्न मिल्छ। त्यस्तो खाले क्वेसन आउँदैन, त्यो कहीँ पनि आउँदैन क्या, अहिलेसम्म सोधेको छैन कहीँ पनि। कुनै पनि तहमा आउँदैन।
त्यस्तो कन्डिसन सर डेली लाइफमा भयो भने त्यसको सेक्सनको डेप्थ हामीले बढाउनु पर्छ होइन सर?
हो, डेप्थ बढाउनु पर्यो, तर त्यस्तो आउँदैन क्या तपाईँहरूलाई। त्यता धेरैतिर नसोच्नु, तपाईँहरूले यो मात्रै सोच्ने, अरू के नसोच्ने।
सर अघि बढौँ।
ल अगाडि बढौँ। क्वेसन नै बाँकी छ नि, कहाँ क्वेसन गराएको छ त? अहिले त न्युमेरिकल मात्र गराएको नि, फेलियर मोड बाँकी छ, यसको फिगर बाँकी छ, इन्क्लाइनको फर्मुला बाँकी छ, बेन्डअपको फर्मुला बाँकी छ, सबै बाँकी छ, अहिले सकिएको छैन।
तर डिजाइन consideration of beam
अब तिमीहरूको एउटा दुईवटा क्लासमा बिम सकिन्छ, त्यसपछि धेरै छैन, त्यसपछि चाँडै सकिन्छ। हजुर हजुर
sir, design consideration of beam सोधिरहेको हुन्छ क्या?
अब म लेखाइदिन्छु अहिले, मलाई थाहा छ, तपाईँ नआत्तिनु न।
ल।
तपाईँहरू लेखाएको चाहिँ पढ्नु होइन, मेन कुरो त्यति नै हो। मैले तिमीहरूलाई चाहिँ चाहिने भन्दा बढी लेखाइदिएको छु, यो कुरा क्लियर हुनु पर्यो। तिमीहरूले चाहिँ यति अरू ठाउँ कहीँ पनि पढाउँदैनन्, हेर्नु नि अरूतिरको नोट कतै पनि पढाउँदैनन्। किन पढाइदिएको? तिमीहरू चाहिँ सातौँ तहसँग तिमीहरूको कम्पिटिसन हुन्छ भन्ने हिसाबले मात्रै लेखाइदिएको हो। तिमीहरू कमजोर हुनु भएन कुनै पनि पाटोमा भनेर त्यतिको लागि मात्र हो है। त्यही भएर योभन्दा धेरै तिमीहरू पढ्न सक्दैनौ हेर, यो चाहिँ तिमीहरूले बुझ्नु पर्यो। धेरै सकिन्छ त, त्यत्रो 13वटा सब्जेक्ट छ, अनि पाँचौँ तहमा गाह्रो होइन, 13वटा के गाह्रोटा, 13वटा, अनि 13वटा सकिन्छ, अब्जेक्टिभ सब्जेक्ट दुइटै। चौथोको छोड्यो भने तिम्रो पाँचौँ पढिरहेको छु, पाँचै नाम निकाल्ने नि भाइ, फेरि चारबाट पाँचौँ, चारो भनेको त तिमीहरूले चाहिँ एउटा दुइटा एटेम्प दियौ, पाँचौँमा तिमीहरू सकेनौ, तिमीहरूको चाहिँ अब तनाव भयो, घरबाट पनि अब जागिरै खानु पर्यो भन्ने दबाब दियो भने के गर्नु पर्यो, चारो दिनु पर्यो, अथवा सङ्घको चारो दिए पनि हुन्छ, सङ्घको चारो चाहिँ राम्रो हुन्छ फेरि है। नभए चारो गयो भने दिनभरि साइडमा दौड्नुपर्छ, दुःख धेरै छ नि त। पाँचौँ पनि साइडमा दौड्ने हो। तिमीहरू यहाँ जागिर खाने बित्तिकै अब डिप्लोमा पढेको हुन्छ, 2 वर्ष त्यहाँ काम गर्ने, त्यसपछि पढ्ने बिदा लिने, इन्जिनियर पढ्ने, इन्जिनियर बनिहाल्नुपर्छ तिमीहरू डिप्लोमाले पनि के, नभए साइनै चल्दैन।
त्यो सङ्घको चौथो खोल्छ र के के हो?
सङ्घको चौथो चाहिँ चैतमा खुल्छ। अहिले चाहिँ के गरेको छैन, अहिले चाहिँ थाहा भएन, पहिला चाहिँ खुल्थ्यो है।
खुल्दैन। अघिल्लो वर्ष त खोल्यो नि।
अब खुल्यो भने चैतमा खुल्छ, खुल्यो भने चैतमा
सर अगाडि बढाउनु।
खुल्दैन हो अहिले।
खुल्छ। पाँचौँ तहको चाहिँ माघको अन्तिम बुधबार हो, अहिले खुल्दैन होला, ठिक छ। अस्ति चाहिँ खरिदारको नखुल्ने भनेको थियो होइन, पहिला पहिला त्यसरी पनि जागिर खाएको छन् चारोमा। तिमीहरू यस्तो चारो दिनु, जागिरै खानु छ भने चारो दिए पनि हुन्छ, तर समस्या के हुन्छ, तिमीहरू चारोको जागिर खान थाल्यो भने पढ्ने टाइम तिमीहरूले म्यानेज गरेनौ भने चारैको चारैमा अट्क्यो भने तनाव भएन। चारो भने त धेरै बेसिक लेभल हो त, 18 महिनाले दिनेवाला हो, त्यही भएर।
आफूले पढेर भ्याइएन सर, भोलि नै खोले नि के गर्ने हो र?
हजुर हजुर,
आफूले पढेर भ्याइएन सर, भोलि नै खोले के गर्ने? पहिला त पढेर भ्याउनु पर्यो।
हो, त्यही कुरा हो, मेन कुरा त्यही नै हो है।
सर यो
अब माघमा तिमीहरूले चाहिँ जसरी हुन्छ तिमीहरूको टार्गेट भनेको माघको अन्तिम बुधबार विज्ञापन खुल्छ, वैशाखमा एक्जाम हुने टेन्डेन्सी धेरै छ, वैशाखको लास्टमा अथवा वैशाखको फर्स्ट विकदेखि थर्ड विकको बिचमा एक्जाम हुने टेन्डेन्सी धेरै छ पहिलादेखि।
प्राधिकरण संस्थान।
तिमीहरूको टार्गेट भनेको first priority do or die भनेको के हो, सङ्घको एक्जाम हो। तिमीहरूले मिलाएर फर्म भर्ने, त्यो विज्ञापन खुल्छ अनि त्यसपछि सोध्नु झुक्के भने अब काठमाडौँमा धेरै सिट छ, काठमाडौँबाट भर्नुपर्छ भन्ने कुनै जरुरी भएन, मिलाएर ऱ्यान्डम ठाउँबाट भर्ने, नाम निकाल्ने। तिमीहरूको प्रायोरिटी चाहिँ त्यसलाई राखेको राम्रो, त्यहाँ धेरै गाह्रो क्वेसन पनि आउँदैन होइन। तर तिमीहरूको त्यसमा पनि नाम निकाल्नलाई के चाहियो, एकचोटि सिलेबस पढिसक्नु पर्यो कि।
सर,
हजुर,
यो संस्थान प्राधिकरण दिनलाई त्यो प्रिटेस्ट दिनै पर्छ कि नदिएकोले पनि दिन पाइन्छ कि के हो?
इन्जिनियरको बना छ र अहिले छैन, इन्जिनियरको बना छैन, अरूको मात्र हो, प्रशासन मात्र हो। तिमीहरूले कृषि विकास, तिमीहरूले धेरै ठाउँमा दिन मिल्छ है, कृषि विकास ब्याङ्कमा पनि खुल्छ, हेर्नु कहिलेकाहीँ, त्यसमा धेरै कम्पिटिसन हुँदैन।
प्राविधिकलाई पर्दैन।
औद्योगिक क्षेत्र भनेर छ काठमाडौँमा, त्यो काठमाडौँको बेस्ट जब भयो।
त्यहाँ पनि खुल्छ, त्यहाँ धेरै विज्ञापन हुँदैन। तिमीहरूको चाहिँ अरू चाहिँ अब एनइएमा पनि धेरै हुँदैन, एनए पनि खुल्छ होला, अब एनइएमा दिनु, एनटिसीमा खुल्छ, जताततै दिने। अझै राम्रो भनेको उता पनि राम्रो हुन्छ, क्यानमा नागरिक उड्डयन प्राधिकरण भनेर, त्यहाँ चाहिँ एकदमै राम्रो हुन्छ है, राम्रो छ त्यहाँ। खानेपानी त अब एक्जाम छ नि त भोलि, अब भोलि क्वेसन कस्तो आयो, क्वेसन चाहिँ कलेक्ट गरेर हेरिहाल्नु पर्यो। अब्जेक्टिभ कस्तो आयो, अब अब्जेक्टिभ क्वेसन बाहिर नआउनु पनि सक्छ होइन, जिके भएको कारणले गर्दा। सब्जेक्टिभ चाहिँ बाहिर पब्लिस हुन्छ, त्यो चाहिँ डाउनलोड गरेर राख्ने, त्यसमा के कस्तो आयो, मैले यस्तो गर्न सक्छु कि सक्दैन चेक गर्नुपर्छ है। त्यही भएर तिमीहरूले चाहिँ धेरै पढ्ने होइन, हिजो पनि मैले भनेँ त्यो कुरा, त्यही भएर धेरै तनाव लिनु भएन, चिल भएर पढ्नु पर्यो, तर हरेक दिन चाहिँ पढ्नु पर्यो के। हिजो पढ्यो कि पढेन? कति पढ्यो? तिनवटा क्वेसन पढ्यो? अनलाइनतिर पढ्यो हिजो?
दुईटा क्वेसन मात्रै सर।
दुईटा क्वेसन पढे पनि राम्रो हो, तिमीहरूले नपढ्नु भन्दा त दुईटा पनि पढ्यौ नि। अब आज हिजो दुईटा पढ्यो, आज दुईटा पढ्यो, चारवटा भइसक्यो त होइन। त्यो भएर हरेक दिन पढ्ने, हरेक दिन इम्प्रुभ गर्ने, अनि साथ एक्जाम चाहिँ कम्पलसरी दिने है एक्जाम चाहिँ। अनि भर्खरै जोइन हुनुभएकोले चाहिँ के गर्ने, अब तपाईँहरूको अलिकति अगाडिको चाहिँ केही केही छुटेको छ, तपाईँहरू आफै पढ्दै जाने। कसरी पढ्ने, अब्जेक्टिभ सुरु गर्ने के सुरुमा। अब्जेक्टिभ त पढ्न सकिन्छ नि त सुरुमा। राम्रो चाहिँ खासमा अब्जेक्टिभ चाहिँ थ्योरी पढेर अब्जेक्टिभ गरेको उत्कृष्ट हो, तर तिमीहरूसँग समय थोरै छ भने के गर्ने, एन्सर क्वेसन, एन्सर क्वेसन, पहिला क्वेसन राख्ने, साइडमा एन्सर राख्ने, एन्सर क्वेसन, एन्सर क्वेसन दुई तिनचोटि पढ्ने, याद हुन्छ, सकियो। तिमीहरूले त्यहाँ बुझ्ने नबुझ्ने भनेको सेकेन्डरी कुरा हो, काम के हो तिमीहरूको, मिलाउने हो। बुझ्ने नबुझ्ने हो त काम के हो, मिलाउने हो। तिमीहरू घोकेर मिलाऊ, जसरी मिलाऊ तिमीहरूको कुरा हो। अब त्यो दुई तिनचोटि पढ्यो भने त्यो जानेको हो, तिमीहरूले घोकेको कसले भन्छ होइन। त्यही भएर पहिलोचोटि तयारी गर्ने भनेको भर्खर अहिले जोइन पनि हुनुभएको रहेछ होइन, उहाँहरूले चाहिँ के गर्नु पर्यो, सब्जेक्टिभ यहाँ पढाएको पढ्दै जाने, अब्जेक्टिभ चाहिँ भ्याइहाल्नु पर्यो। 15-20 दिनमा भ्याइन्छ है एउटा बुक। डी प्रसादको लिए पनि हुन्छ, सुनिल कुमार शाहको पनि छ, रामकुमार श्रेष्ठको पनि छ होइन, धेरै बुकहरू छ मार्केटमा।
उत्कृष्ट कुन हो सर?
हजुर,
सर सब्जेक्टिभ नै गाह्रो भइहाल्छ के, अब्जेक्टिभ त भइहाल्छ, सब्जेक्टिभ नै गाह्रो भइहाल्छ।
सब्जेक्टिभलाई समस्या के भयो ल भन्नु त। अब आज म 5 मिनट यही कुरा गर्छु होइन, तिमीहरू धेरै गाह्रो भयो सब्जेक्टिभमा, तिमीहरूलाई समस्या के भयो, क्वेसन तिमीहरूलाई भएन, म क्वेसन पठाइदिन्छु।
हो सर।
त्यसो भए तिमीहरूले चाहिँ म हरेक सब्जेक्टको 10-10वटा क्वेसन बनाइदिन्छु, त्यो क्वेसन घोक्न सकिन्छ कि सकिँदैन?
सकिन्छु सर, सकिन्छु।
हेरेर सक्छु जस्तो लाग्दैन।
सर त्यो 40 मार्क मात्रै ल्याउने गरी त गरिदिनु न सर। सकिन्छ हौ, सकिन्छ।
ल ठिक छ, म अब आज भोलि चाहिँ हुँदैन, म अलिक बिजी छु होइन, म साँझसम्म बिजी हुन्छु। म चाहिँ अबको 15 दिनभित्र है, 10-15 दिनभित्र एक्जाम आउँदैन नि अहिले त, तिमीहरू गण्डकीको एक्जाम छ होइन, कहिले छ?
मधेसको पनि छ सर फागुनमा।
फागुनमा हो, एक महिना ग्याप छ नि, कोसीमा एक महिना हो।
हजुर।
ल ठिक छ, तिमीहरूलाई चाहिँ पुस 15 गते अगाडि चाहिँ म क्वेसन सेट बनाइदिन्छु 10-10वटा सबै सब्जेक्टको, कुनै सब्जेक्टको 5वटा मात्रै होला, कुनैमा चाहिँ 10वटा भन्दा 11-12 पनि होला, त्यति चाहिँ घोक्नु पर्यो।
कोसीको पनि छ सर, कोसीको पनि छ फागुन।
अब त्यो कहाँबाट एन्सर लेख्ने, प्रायोरिटी सरको नोट हेर्ने पहिला, त्यसमा तिमीहरूलाई चित्त बुझेन भने, अब चित्त बुझ्नु पर्छ भन्ने जरुरी छैन, तर यहाँ सरहरूले लेखाएको नोटलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनु, किनभने त्यो अलि राम्रो हो होइन। अब त्यसमा चाहिँ तिमीहरूलाई चित्त बुझेन भने अलिअलि थप्न सक्छौ, सरकै लेखाएको लेख्नुपर्छ भन्ने पनि जरुरी भएन, त्यो गर्ने। अनि सबैले त्यो बनाउने, बनाउन चाहिँ के गर्ने त, अब तिमीहरूले बनाउनु पनि टाइम लाग्छ फेरि, अब एन्सर लेख्न म भ्याउँदिनँ फेरि, अब एन्सर लेख्न चाहिँ म भ्याउँदिनँ है फेरि, म क्वेसन मात्र बनाउने, म अलिक है।
हुन्छ सर, क्वेसन मात्र सेयर गरिदिनु सर, त्यसरी 10वटा सेट।
अब एन्सर चाहिँ तिमीहरूले आफैले बनाउनु, अब त्यो लेखेको ठिक छ कि छैन चेक चाहिँ बरु गर्दिनँ, भ्याउँछु म, फिजिकल मात्र, अनलाइन चाहिँ भ्याउँदैन है, अनलाइन सरहरूलाई पठाउनु। अब म एकदमै अहिले बिजी भएर म फिजिकल चाहिँ यहाँ फिजिकल मात्रै भ्याउँछु, अनि त्यो चाहिँ अनलाइनमा तपाईँहरूले चाहिँ बरु यहाँ आएर यहाँ आएको बेला चाहिँ मलाई सोध्न चाहिँ सक्नुहुन्छ। शनिबार म टाइम दिन्छु तिमीहरूलाई, त्यहाँ कहाँ के त्यति गऱ्यो भने निस्किन्छ फेरि, त्यति गऱ्यो भने सब्जेक्टिभमा समस्या हुँदैन।
सर क्वेसन अलिक चढाइ पाउँदा लेख्दा हुन्थ्यो क्या।
त्यो घोक्नु पर्यो है, तिमीहरूको काम फेरि नघोकिकन हुँदैन लोकसेवा है, त्यो बुझ्नु पर्यो।
सर भइहाल्छ, घोकिलिन्छु सर त्यो सबै क्वेसन।
ल ठिक छ, त्यसो भए ल म क्वेसन पठाइदिन्छु।
हजुर
ल अब त्यतातिर नजाउँ है,
सर, हजुरसँग भएको जुन अब्जेक्टिभको क्वेसन छ नि,
यस्तो बुक भनेर हुन्न के भाइ। राम्रो बुक यस्तो छ है, सुन्नु, अब राम्रो बुक कुन हुन्छ भनेर अहिले मैले भन्न मिलेन। तिमीहरूले चाहिँ अब अलिकति राम्रो पढ्न सक्छौ, धेरै पढ्न मन लाग्छ भने इन्डियन बुक र नेपाली बुक दुइटै पढेको राम्रो अब्जेक्टिभको लागि। एउटा इन्डियन बुक फलो गर्ने अनि नेपाली हेर्ने, सिलेबसको लागि नेपाली हेर्ने, इरर करेक्सनको लागि इन्डियन हेर्ने।
अब अथवा मैले पढाउने यहाँ त एमसीक्यू त्यो सबै कभर भइहाल्छ, दुईवटा टपिकको त हेर्नु परेन तिमीहरूले। बाँकी अरू टपिकको चाहिँ सरले कति गराउनु भएको छ त्यसमा चाहिँ आफैले गर्नु। सुनिल कुमार शाह, सुनिल कुमार शाहकोमा चाहिँ धेरै एरेन्ज गरेको छ, एकचोटि त्यो हेर्दा पनि हुन्छ होइन। नानी अब्जेक्टिभ मात्रको कुरा गरेको, सब्जेक्टिभ यस्तो हुन्छ क्या। सब्जेक्टिभ के हुन्छ भन्नाले तिमीहरूलाई चाहिँ सब्जेक्टिभ कुन बुकमा ल्याङ्ग्वेज सजिलो लाग्छ, सब्जेक्टिभमा कतै रङ हुन्छ भन्ने हुँदैन क्या। सब्जेक्टिभमा कहिलेकाहीँ क्वेसन कसले बढी राखेको हुन्छ, कसैले कम राखेको हो। जसमा तिमीहरूलाई ल्याङ्ग्वेज फेमिलियर छौ अथवा तिमीहरू भर्खर पढेर आएको छौ, तिमीहरूसँग के छ, डिप्लोमाको नोट छ नि त। तिमीहरूलाई चाहिँ डिप्लोमाको नोटै पढ्न सजिलो लाग्छ भने यहाँ सरकोले हेर्नै पर्दैन, क्वेसन यहाँबाट हेर्ने, आन्सर त्यहाँबाट गर्ने। तिमीहरूले पहिला पढेको त सजिलो हुन्छ नि त।
यो अब्जेक्टिभ बुक are अगरको कस्तो छ?
आर अगरको राम्रो छ, तर आर अगर मात्रै नपढ्नु होला है, नेपाली राइटर पनि पढ्नु एउटा। तपाईँहरूलाई सिलेबस थाहा हुँदैन क्या फेरि।
होइन, सिलेबस साइडमा राखेर पढे हुन्छ नि।
त्यही भएर तिमीहरूको पछाडि यो कमान्डो क्लास हुन्छ, त्यहाँ सबै क्वेसन कभर भइहाल्छ नि, अब्जेक्टिभ समस्या हुँदैन। मेन सब्जेक्टिभ पढ्नु पर्यो। तिमीहरूको कमान्डो क्लास हुन्छ लास्टमा,
कमान्डो क्लास
हुन्छ क्या सङ्घको लागि। अस्ति चाहिँ सबै क्वेसन त्यसकै आएको त हो नि, त्यस्तै चाहिँ सिनारीको सबै क्वेसन त्यसकै आएको, जिके पनि त्यही आएको हो अस्तिको सङ्घमा के। अब मेन तिमीहरूले चाहिँ त्यो गरेर भने पनि सब्जेक्टिभ मिलाउन सक्नु पर्यो है। त्यही भएर सब्जेक्टिभको लागि यो पढ भनेर म रेकमेन्ड गर्न सक्दिनँ, किनभने सबैको आफ्नो हुन्छ। कसैलाई चाहिँ यहाँ सरको लेखाएको नोट मन पर्ला, कसैलाई डिप्लोमाको नोट मन पर्ला, कसैलाई अरू बुकको मन पर्ला। त्यो भनेको के हो, गलत चाहिँ नपढ्नु, बुझ्यो होइन? गलत चाहिँ पढ्नु भएन, जे तिमीहरूलाई मनपर्छ त्यो पढ्ने। अब सबैभन्दा राम्रो चाहिँ यहाँ अब पढाउने सरहरूले चाहिँ धेरै बुकहरू हेरेर चाहिँ लेखाउनुहुन्छ। त्यही भएर तिमीहरूको फर्स्ट रेकमेन्डेसन चाहिँ क्लास लिइसकेपछि क्लासको नोटलाई चाहिँ बढी प्रिफर गर्नु भन्ने कुरो हो। क्लास नोटसँगै एडिसनल तिमीहरूलाई चाहिन्छ भने थप्नु के। बुक चाहिँ एउटा लिइराख्नु। किन बुक लिने? कहिलेकाहीँ केही सानो सानो बेसिक बेसिक टर्मिनोलोजीहरू सरहरूले चाहिँ पढाउँदा पढाउँदा छुट्न सक्छ, त्यो टर्मिनल चाहिँ बुकबाट कभर गर्ने हो। अब सबै कभर हुन्छ भन्ने छैन नि त, केही सानो सानो छुटेको हुनसक्छ क्या टर्मिनोलोजी टर्महरू, त्यो चाहिँ कहाँबाट कभर गर्ने? बुकहरूबाट। त्यही भएर एउटा कमसेकम एउटा बुक चाहिँ किन्ने। अब एउटा बुक कुन किन्ने त? अब जस्तै मैले भने डी प्रसादको लिए पनि भयो, रामकुमारको लिए पनि भयो, सुनिल कुमारको लिए पनि भयो। अहिले धेरैलाई सुनिल कुमारको सजिलो लाग्छ भन्छन्, त्यो पढे पनि भयो। त्यो मलाई रामकुमारमा धेरै क्वेसन छ, म त्यो पढ्छु भने पनि भयो। कसैलाई डी प्रसादमै विश्वास छ, डी प्रसाद पढे पनि हुन्छ, डी प्रसादको राम्रो छ बुक। अब सब्जेक्टिभ पनि डी प्रसादको पनि सब्जेक्टिभ छ, रामकुमार सरको पनि सब्जेक्टिभ छ, अरू एउटा प्रवीण कुमार यादवको पनि छ सब्जेक्टिभ। पाँचौँ तहको सब्जेक्टिभ बुक धेरै छ, जुन पढे पनि हुन्छ।
सर, यो अहिले नयाँ बुक आएछ नि, अल इन वान हो कि के भन्ने, त्यो कस्तो होला?
हजुर, अब त्यो इन्स्टिट्युटको बुक हो होइन। अब त्यो चाहिँ सरहरूले भन्दा पनि एक दुईजना मान्छेहरूले लेख्नुभएको बुक हो। तपाईँहरूलाई ठिक लाग्छ भने पढ्नुहोस् होइन। पास्ट क्वेसन कलेक्सन छ, तर त्यहाँ कसरी लेखेको छ हेर्नुहोस्। यहाँ सरहरूले कसरी लेखाउनु भएको छ, त्यहाँ कसरी लेखेको छ, तपाईँलाई चित्त बुझ्यो भने चाहिँ किन्नु। किन त्यो अल इन वान भनेको कुनै इन्स्टिट्युटको बुक हो होइन। अब राम्रो छैन छ भन्न हामीले मिल्दैन। अहिले बुकहरू सबै भनेको एउटै हो क्या बुकहरू। तिमीहरूलाई त्यहाँ लेखेको कुराहरू चित्त बुझ्यो, यसले राम्रो लेखेको छ भन्ने अब त बेला भइसक्यो नि त थाहा पाउने, कहाँ कस्तो छ थाहा हुँदैन त हुन्छ नि त। अब तिमीहरूलाई त्यहाँ लेखेको कुरा चित्त बुझ्यो भने चाहिँ लिँदा हुन्छ, बुझ्यो है?
हाम्रो समीर पोखरेल सरको पनि नाम छ, अन्सारी सरको पनि नाम छ, 11वटा सरको नाम छ।
होइन, यस्तो हुन्छ भाइ, त्यो नाम हुने बित्तिकै नामैले हुने भन्ने होइन। अब डी प्रसाद सरले लेख्नुहुन्छ त बुक भन त, डी प्रसाद सरले भ्याउनुहुन्छ त?
छोड्नु त्यो कुराहरू छोड्नु
त्यत्रो सिनियर मान्छेले कामै गर्न भ्याउनुहुन्न। उहाँले चाहिँ कसरी लाउने हो, उहाँले चाहिँ उहाँको नाम पहिला उहाँले लेख्नुभयो, अहिले अरूले हेर्ने हो क्या गाइड। त्यही भएर अरू नाम जति लेखे पनि सरले लेखेको बुकै फरक हुन्छ। हजुर, सरले त कहाँ हेर्न भ्याउनुहुन्छ, अर्कोले हेर्छन्। यस्तो हुन्छ क्या, कस्तो हुन्छ भन्नाले सच्याउनको लागि कि तिमीले अब तिमीहरूले पढ्यौ नाम निकाल्यो, तिमीहरूलाई इरर थाहा हुन्छ कि पढाउने मान्छेलाई थाहा हुन्छ, अरूलाई थाहा हुन्छ? ल भन त, तिमीले नाम निकाल्यौ, तिमी काम गरिराखेका छौ, तिमीले बुक निकाल्यौ, तिमीले चाहिँ तिमीसँग फुर्सद हुन्छ करेक्सन गर्ने? हुँदैन नि त। कि नाम निकालेको विद्यार्थीले चाहिँ त्यहाँ बसेर उसलाई इरर करेक्सन गरिराखेको छ भने इरर करेक्सन भएर आउने भयो, कि पढाइराखेको मान्छेले चाहिँ बुक निकालेको हो भने उसले चाहिँ इररलाई करेक्सन गर्दै आउने भयो। तर पढाउने टिचरहरूले बुक निकालेको एकदमै कम छ क्या, नाम मात्रै हो क्या राखेको, त्यो बुझ्नु पर्यो तिमीहरूले। सरहरूको लेखाइ फरक हुँदैन, सरहरूले लेख्ने निकाल्नु भएको छैन कसैले, रमेश सरले निकाल्नु भएको त बुक। अनि त्यो भएको भए सर्वेको के हुन्थ्यो, सर्वे जियोटेकको फरक हुन्थ्यो, तिमीहरूले लेखेरै लेखाइबाट थाहा पाइहाल्छौ नि त, स्ट्यान्डर्ड हुन्थ्यो, फरक हुन्थ्यो। त्यही भएर चाहिँ अहिले चाहिँ त्यो नाम चाहिँ यस्तो हो नि त, नाम नराखे बिक्छ त बुक? बिक्दैन, नाम नराखे त बुकै बिक्दैन नि।
त्यो आफैले बुझ्नु पर्यो क्या। बुक भनेको यो पुग्छ भन्ने होइन, लोकसेवामा कुनै पनि बुक पुग्दैन, यति चाहिँ ढुक्क हुनु पर्यो। फेरि यो बुक पुग्छ भनेर कसैले पनि भन्न मिल्दैन, त्यो पुग्दै पुग्दैन। अब त्यो बुकबाट क्वेसन आएन भने त अनि के भयो त? अनि मिल्यो त कुरो। अब त्यत्रो बुक हुन्छ, अलिअलि त क्वेसन आउँदैन त। त्यत्रो बुक निकालेको हुन्छ, त्यसबाट तिमीहरूको 50% क्वेसन त परिहाल्छ नि, पर्दैन भन त। त्यो भनेको तिमीहरूले आफैले बुझ्ने कुराहरू हो। त्यही भएर मेरो फर्स्ट सजेसन भनेको अब्जेक्टिभको लागि चाहिँ तिमीहरूले धेरै तनाव लिनु परेन। यहाँ अब्जेक्टिभको चाहिँ सङ्घभन्दा अगाडि चाहिँ फेरि क्लास हुन्छ कि कमान्डो क्लास, योपालि पनि गराउने कुरा होला। त्यसमा चाहिँ तिमीहरूको ओल्ड क्वेसन आएको र आउन सक्ने चाहिँ धेरैवटा 4-5 दिनको क्लास हुन्छ क्या। 4-5वटा क्लास त मैले नै दुईवटा सेक्सनको पढाएको त्यो बेला, त्यही पनि मैले पढाउने टपिकमा त धेरै मैले गराइदिएको छु, म फेरि अलग अलग गराइदिने भनेकै छु। बाँकी टपिकहरू हेर्दै जाऊ होइन, एउटा कुनै बुक याद गर्ने, त्यसले लगभग लगभग अब्जेक्टिभ भ्याउँछ भनेर बुझ्नु पर्यो। अब 50 मानौ तिमीहरूको 50वटामा एउटा दुईवटा नयाँ आएले के फरक पर्छ त? पर्दैन नि त। 45 भन्दा माथि चाहिँ मिलाउन सक्ने हुनु पर्यो है, अब्जेक्टिभमा समस्या भएन। जीके भन्ने कुरो के गर्ने?
सर तपाईँको बुक आउँदैन सर?
आउँदैन भाइ, अहिले बुक लेख्न भ्याइँदैन, त्यही भएर ननिकालेको। बुक लेख्नलाई धेरै इररहरू फ्री गरेर ल्याउनु पर्यो। अहिले चाहिँ ननिकाल्ने बुक, टाइम दिएर राम्रो निकाल्नुपर्छ, त्यो धेरै टाइम लाग्छ, 6 महिना 1 वर्ष लाग्छ ननिकाल्ने।
निकाल्नु सर तपाईँको।
त्यही भएर ननिकालेको, कोही सरले निकाल्नु भएको छैन बुक। बुक निकालेर भोलि तिमीहरूलाई चाहिँ त्यो सरले निकाल्यो भन्ने हुन्छ, राम्रो बुक भएन भने मजा आउँदैन नि त। त्यो यत्तिकै बुक निकाल्ने होइन क्या त्यो, बुझियो है। अब अब्जेक्टिभको बुझियो, जीके के गर्ने तिमीहरूले बुधबारको गोर्खापत्र हुन्छ नि, हो त्यसको पनि जीकेहरू हेर्ने। समसामयिक भनेको तिमीहरूको चाहिँ अब कहिले मेन मेन इभेन्टहरूको याद गर्ने, बाँकी चाहिँ यहाँ पढाएको जीकेले पुग्छ। यहाँ पढाइराख्नु भएको छ नि सरहरूले, सिनियर सरहरूले पढाउनु भएको छ सबै, यहाँको जीकेले पुग्छ। जीकेमा पनि इस्यु भयो भएन। अब आइक्यू त अब आउने नआउने हटिसक्यो जस्तो भयो। अब तिमीहरूको हजुर जीके त्यस्तै हो भाइ। अब तिमीहरूले चाहिँ जीके चाहिँ जति पढे के गर्ने, जीके भनेको एक्जाम आउनुभन्दा 15 दिन मात्रै पढे पनि पुग्छ। अहिलेदेखि किन तनाव लिने? अब तिमीहरूको मेन काम भनेको न्युमेरिकल हो। हेर अब है, सब्जेक्टिभमा गयौँ। सब्जेक्टिभमा यदि न्युमेरिकल आयो भने तिमीहरूले न्युमेरिकल बिगार्न पाउँदैनौ। न्युमेरिकल बिगार्यो भने धेरै गाह्रो हुन्छ नाम निकाल्न सङ्घमा, बुझियो? न्युमेरिकल बिगार्नु भएन। डेरिभेसन पनि आउँछ नि त तिमीहरूलाई, डेरिभेसन, त्यो डेरिभेसन पनि बिगार्नु भएन। डेरिभेसन भनेको पनि न्युमेरिकल हो, डिजाइन स्टेप भनेको पनि के हो? न्युमेरिकल हो। हो यस्तो तिनवटा कुरालाई चाहिँ ब्यालेन्स गर्न सकियो र बेसिक टर्म तिमीहरूले निकाल्न गर्न सक्यो भने चाहिँ नाम निस्किन्छ। त्यही भएर म सब्जेक्टिभको क्वेसन पठाइदिन्छु, सब्जेक्टिभ भइसक्यो। अब्जेक्टिभ तिमीहरू एउटा बुक चाहिँ फाइनल गर, यो महिनाभरि एउटा बुक चाहिँ भ्याउनु पर्यो, नेपाली राइटरको भ्याउनु पहिला। जीके चाहिँ यहाँ जे जे पढाइ भएको छ यहाँ चाहिँ सेक्सन वाइज होला नि त क्वेसन, छैन? सेक्सन वाइज क्वेसन होला नि राख्नुभएको सरहरूले अभ्यासको लागि। अहिले चाहिँ ओल्ड क्वेसन र सरले लेखाएको मात्र हो। कुन बुक? राउत होइन क्या यहाँ भनेको? ए डाइरेक्ट पढाएको त्यो याद गरेको छ? यहाँ पढाएकोले पनि पुग्छ भाइ।
छैन छैन।
छैन, याद गरेको छैन? ठिक छ, ठिक ल, ठिकै छ। जीके को म त्यहाँ सल्लाह गरौँला सरसँग, भनिदिउँला। ओल्ड क्वेसनहरू मात्र राखिदिए पनि पुग्छ क्या तिमीहरूलाई।